एउटा प्रश्न छ हामी सबै मानिसलाई, संसारकै श्रेष्ठ प्राणीलाई, कसरी रचियो, कसले रच्यो हामीलाई, थाहा छ कि ए हजुर महान यो रहस्यलाई। यहाँ चाहिँ यो प्लान्ट चाहिँ तपाईहरुले देखिरहनु भएको छ। यो चाहिँ एकदमै अनौठो किसिमको, जति पनि यो रातो खालको एउटा गोजी जस्तो छ नि, टोकरी जस्तो, यो भित्र चाहिँ झिङ्गा मच्छरहरू जुनै किसिमको सानो खालको कमिला यस्तोहरू पस्यो भने चाहिँ बाहिर आउन सक्दैन, किनकि यो प्लान्टले नै स्पेसली यस्तो चिजहरू चाहिँ खाँदो रहेछ। दोस्तों, आप लोग को सामने ये प्लांट का एक नज़ारा लेके आया हूँ। ये झाड़ जो है, ये प्लांट एकदम सा अनोखी तरह का है और जो ये आप लाल लाल का तरह देख रहे हैं, जैसा कि ये लटका हुआ है उसमें पत्ते में, तो इसमें जैसा कि चींटियाँ, मच्छर, जो मक्खी होता है ना, अगर अंदर जाएगा ना ये वापस दोबारा आएगा नहीं, वही खा लेगा। उसी का जैसा क्या कहते हैं, यहाँ पे पानी लगाते हैं थोड़ा सा, उसके बाद में ऑटोमेटिक जैसे कि आप पकड़ के लगाएंगे तब भी ये बाहर नहीं आता। जो चींटियाँ हैं और ये मक्खियाँ हैं, मच्छर, जो कोई भी चीज़। सो तपाईहरुलाई चाहिँ यदि जानकारी छैन भने यो मङकी जारस तपाईँ देख्न सक्नुहुन्छ है। यो प्लान्ट चाहिँ मलाई चाहिँ एकदमै अनौठो लाग्यो, किनकि दोकानमा राखिएको थियो। त्यहाँ चाहिँ मच्छरहरूले अलिकति धेरै दुःख दिएर दुई दिनमै सबै सकाइदियो। यो भित्र चाहिँ अटोमेटिक जाँदो रहेछ कि आफै पनि, किनकि यो प्लान्टको फुड्स खानापिना नै यस्तै सानो किसिमको अब कमिलाहरू भयो, मच्छरहरू भयो, झिङ्गाहरू, यिनीहरू चाहिँ यसले खाएर चाहिँ यो बाँच्दो रहेछ। यो चाहिँ मलाई जीवनमा फर्स्ट टाइमै हो, तपाईहरुले पनि देख्न सक्नुहुन्छ। यो चाहिँ युरोपबाट ल्याइएको छ, यो यहाँ चाहिँ पाउँदैन। So thank you for watching, see you next time.